नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री शाहको अनुपस्थितिप्रति प्रमुख प्रतिपक्षीको असन्तुष्टि। आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर नहुने भन्दै हर्कराज राईको व्यंग्यात्मक टिप्पणी। सरकारको नीति तथा कार्यक्रम जनअपेक्षाअनुसार नभएको विपक्षी दल नेकपा एमालेको आरोप। आत्मनिर्भर अर्थतन्त्र निर्माणको स्पष्ट मार्गचित्र र दृढ संकल्प नदेखिएको भनाई। र इन्धन लगायतका निर्माण सामग्रीमा भएको अत्याधिक मूल्यवृद्धिको विरोधमा निर्माण व्यवसायद्वारा देशव्यापी आन्दोलन सुरु। बिहिबार सडक विभागमा दिए धरना। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले नीति तथा कार्यक्रममा प्रधानमन्त्री बालेन्द्र शाहको अनुपस्थितिप्रति असन्तुष्टि जनाएको छ। प्रतिनिधि सभामा बिहिबार भएको नीति तथा कार्यक्रममाथिको छलफलमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले नीति तथा कार्यक्रम प्रधानमन्त्रीकै दस्तावेज भएकाले प्रधानमन्त्री संसदमा उपस्थित भएर जवाफ दिनुपर्ने धारणा राख्नुभयो। उहाँले संसदलाई बहुमतको बलमा नभई विवेक र चेतनाबाट चलाउनुपर्ने भन्दै सांसदको अपमान गरेर लोकतान्त्रिक अभ्यासलाई बलियो बनाउन नसकिने जिकिर पनि गर्नुभयो। उहाँले नीति तथा कार्यक्रमले राष्ट्रको वार्षिक राष्ट्रिय नीति, आर्थिक दिशा, सामाजिक तथा अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका विषय लिने भएकोले यसमा संसदमा गम्भीर छलफल आवश्यकता पनि औल्याउनुभयो।
सभामुख महोदय, यहाँ नीति नियम चाहिँ नि प्रतिपक्षले नबुझ्या हो कि जस्तो नि कुरा आयो। घन्टौँ त्यसको सम्बन्धमा बहस गर्नुको निम्ति मै तयार छु। संसारभरि नै संसद सञ्चालनको सबभन्दा ठुलो मुख्य आधार संविधान हो। त्यसपछि संसदभित्रको हाम्रो नेपालमा भन्यो भने प्रतिनिधि सभाको नियमावली हो। त्यसपछि आएर त्यो प्रतिनिधि सभाका पूर्ववर्ती निर्णयहरू, अभ्यासहरू, त्यसले स्थापित गरेका नजिरहरू र त्योबाट पनि भएन भने अन्तर्राष्ट्रिय कन्भेन्सनबाट स्थापित नजिरहरू हुन्। तपाईँ जापान, बेलायत, अस्ट्रेलिया र भारतका नजिरहरूसँग तपाईँहरूसँग छलफल गर्न तयार छौँ। यी प्रत्येक देशमा नीति तथा कार्यक्रमको आधारस्तम्भ प्रधानमन्त्रीको भावनाले त्यसमा ऊ सहभागी हुनैपर्छ र उसैले जवाब दिनुपर्छ भन्ने मान्यता छ।
काङ्ग्रेस सांसद केसीले सरकारले ल्याएको नीति तथा कार्यक्रम सपना बेच्ने, यथार्थ थन्काउने र आशा निराशाको दस्तावेज भएको टिप्पणी पनि गर्नुभयो। बैठकमा पूर्व अर्थमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले स्पष्ट मार्गचित्र र दिशा समात्न नसकेको टिप्पणी गर्दै उक्त कार्यक्रम यथास्थितिवादी भएको र यसले जनअपेक्षा सम्बोधन गर्न नसक्ने आशंका व्यक्त गर्नुभयो। सांसद पुनले नीति तथा कार्यक्रममाथि छलफलका लागि पर्याप्त समय उपलब्ध नगराइएको प्रति असन्तुष्टि पनि व्यक्त गर्नुभयो।
सभामुख महोदय, झन्डै 2/3 मत लिएर बनेको वर्तमान सरकारसँग जनताको उच्च आकांक्षा हुनु स्वाभाविकै हो। सोही सापेक्षमा जनताले सरकारको नीति तथा कार्यक्रम र बजेटबाट पनि अपेक्षा राखेका हुन्छन्। सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रम 2083 यथास्थितिमा निरन्तरता मात्रै देखिन्छ। कतिपय राम्रा नीति र कार्यक्रम देखिए पनि ठोस मार्गचित्र र दिशा समात्न नसक्दा यसले पनि यथास्थितिकै नियति भोग्ने त होइन भन्ने चिन्ता जगाएको छ।
बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले संसदमा प्रस्तुत सरकारको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ प्रधानमन्त्री बालेन्द्र शाहले नै दिनुपर्ने अडान राख्नुभयो। सरकार प्रमुखले आफ्नै नीति तथा कार्यक्रममाथिको बहस नसुन्नु संसदको मर्यादा र संसदीय परम्परा विपरीत भएको भन्दै यदि प्रधानमन्त्री उत्तर दिन उपस्थित नभएमा श्रम संस्कृति पार्टीले संसद बहिष्कार गर्ने चेतावनी दिनुभयो। प्रधानमन्त्रीको अनुपस्थितिमाथि व्यङ्ग्य गर्दै राईले आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर नहुने टिप्पणी पनि गर्नुभयो।
यति महत्त्वपूर्ण विषयमा हामीले छलफल गरिरहँदाखेरि सरकारको प्रमुख जसले चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो, उहाँले हामीलाई सुनिरहनु भएको छैन। उहाँले लाइभमा सुनिरहनुहुन्छ अथवा भोलि भरै सुन्नुहुन्छ भन्ने कुरा पनि होला। तर यो संसदको मर्यादा विपरीत छ, संसदको परम्परा विपरीत पनि छ। यहाँ पूर्ववक्ता हामीभन्दा धेरै अनुभवी माननीयज्यूहरूले पनि इतिहासका कुराहरू पनि थुप्रै राखेर जानुभएको छ। म माग गर्न चाहन्छु उहाँ यहाँ उपस्थित भएर, उहाँले छलफलमा सुन्नु भएन तर उत्तर दिने क्रममा उहाँ आउनुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। यदि उहाँ आउनुहुन्न भने हामी श्रम संस्कृति पार्टी चाहिँ बाहिरिनेछौँ। हामीले अरूबाट सुन्नुपर्ने स्थिति होइन। यो एउटा सामाजिक परम्परा छ नि, आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन।
यस्तै बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम कार्यान्वयनको ठोस आधार र संरचना बिनाको कर्णप्रिय दस्तावेज मात्र भएको टिप्पणी गर्नुभयो। विपक्षी दल नेकपा एमालेका सांसदहरूले नीति तथा कार्यक्रम जनअपेक्षा अनुसार नभएको आरोप लगाएका छन्। प्रतिनिधि सभामा बिहिबार भएको नीति तथा कार्यक्रम छलफलमा भाग लिँदै एमालेका सांसदहरू शुभम नेवाङ, प्रमुख सचेतक ऐन महर, सांसद क्षितिज थेबे लगायतले यस्तो आरोप लगाएका हुन्। नीति तथा कार्यक्रममा शासकीय स्वरूप, आर्थिक तथा सामाजिक कुनै पनि कुराको स्पष्ट मार्गचित्र नभएको उनीहरूको आरोप छ। देश आर्थिक परनिर्भरताको भारीमा थिचिएको उल्लेख गर्दै प्रस्तुत नीति तथा कार्यक्रममा आत्मनिर्भर अर्थतन्त्र निर्माणको स्पष्ट मार्गचित्र र दृढ संकल्प नदेखेको आरोप पनि लगाएका छन्। यस्तै संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्र नीति तथा कार्यक्रममा प्रतिबिम्बित नभएको टिप्पणी पनि गरेका छन्।
सम्माननीय सभामुख महोदय, हामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा छलफलमा उपस्थित भएका छौँ। मैले सधैँ भन्ने गरेको छु, समर्थन वा विरोध पूर्वाग्रहमा होइन, तथ्य र प्रमाणमा आधारित हुनुपर्छ। यो सरकार जुन जनअपेक्षा, भरोसा र प्रश्नको जगमा उभिएको छ, त्यसैको आधारमा यसपटकको नीति तथा कार्यक्रम त्यही उचाइ र गरिमाको हुनेछ भन्ने मेरो अपेक्षा थियो। तर त्यो उचाइको आशा, उत्साह र भरोसा जगाउने कार्यक्रमहरूसँग मेरो भेट भने भएन। म तपाईँहरूलाई सोध्न चाहन्छु, यो नीति तथा कार्यक्रम ती तपाईँहरूकै प्रश्न, दाबी, बाचाहरू र अपेक्षालाई सम्बोधन गर्ने गरी आएको छ।
नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा मलाई लागेको थियो सरकारको यो नीति तथा कार्यक्रम हो, सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले बडो गम्भीरतापूर्वक ध्यानपूर्वक सुन्नुहुन्छ होला, कहीँ कतै केही कमी कमजोरी रहे कि, अझै सच्याउनु पर्ने विषयहरू केही छन् कि, अझै हामीले यसमा जुन प्रकारको जनमत राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ, यो सरकार बनेको छ जुन जनमतको जगमा, त्यसलाई समृद्ध बनाउनका निमित्त, त्यो जनअपेक्षालाई अझ साकार पार्नका निमित्त अझै हामीले गर्नुपर्ने कुरा केही छन् कि, त्यो किसिमले सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाल सरकारका सम्पूर्ण मान्य मन्त्रीज्यूहरूले लिनुहुन्छ होला भन्ने मेरो अपेक्षा थियो। म छेउको कर्नरबाट हेरिरहेको थिएँ, तर जुन प्रकारको नैराश्यता, जुन प्रकारको सरकार र सरकार सम्माननीय प्रधानमन्त्री लगायत सरकारका मन्त्रीज्यूहरूको जुन प्रकारको यसप्रतिको उदासीनता देख्यो, म खिन्न भएँ।
सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले मुलुकलाई स्पष्ट वैचारिक, आर्थिक र संरचनात्मक दिशा दिन सकेको छैन। लोक कल्याणकारी राज्यको मूल मर्मलाई यो कार्यक्रमले आत्मसात गरेको हो कि अस्वीकार गरेको हो? नेपालको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्र यस नीति तथा कार्यक्रममा कहाँ प्रतिबिम्बित छ?
एमाले सांसदहरूले नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्रीले गम्भीरतापूर्वक सुन्ने अपेक्षा गरे पनि त्यसो नभएको भन्दै असन्तुष्टि पनि व्यक्त गरेका छन्। बैठकमा अर्को विपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम दिशाहीन रहेको टिप्पणी गरेका छन्। नीति तथा कार्यक्रमले आगामी 5 वर्षको रोडम्याप प्रस्तुत गर्न सक्नु परेमा त्यसो हुन नसकेको भन्दै आलोचना पनि गरेका छन्। यस्तै नीति तथा कार्यक्रमले संविधानको मर्म अनुसार समाजवाद उन्मुख अर्थतन्त्रको स्पष्ट राजनीतिक गन्तव्य बोक्नु परेमा त्यसो हुन नसकेको भन्दै आलोचना पनि गरेका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको नयाँ नेतृत्व चयनको लागि चुनावी सरगर्मी बढेको छ। आगामी जेठ 29 गतेका लागि निर्धारण भएको इप्पानको साधारण सभाबाट नयाँ नेतृत्व चयनका लागि उपाध्यक्ष उत्तम लामा भ्लोनको नेतृत्वमा टिम घोषणा भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा भ्लोनले 3 वर्ष कार्यकालको भिजन र टिम घोषणा गरेका छन्। इप्पानमा वरिष्ठ उपाध्यक्ष अर्को कार्यकालमा स्वत अध्यक्ष हुने व्यवस्था छ। भ्लोनले इप्पानको वरिष्ठ उपाध्यक्षको लागि आफ्नो उम्मेदवारी घोषणा गर्नुभयो। उहाँको नेतृत्वमा उपाध्यक्षमा उत्तर कुमार श्रेष्ठ, हिम पाठक, सुसन कर्मचारी र विक्रम विष्टलाई अघि सारिएको छ। त्यसैगरी महासचिवमा टिएन आचार्य र उपमहासचिवमा कविता कडेललाई अघि सारिएको छ।
कोषाध्यक्षमा नरेन्द्र बल्लभ पन्त समेटिएको छ। कार्यसमितिको 5 जना सचिवमा विजयमोहन भट्टराई, कुबेरमणि नेपाल, सुमन जोशी, शङ्कर बस्याल र अभिज्ञ मल्ललाई उम्मेद्वार घोषणा गरिएको छ। त्यसैगरी सदनमा अनुप आचार्य, जगतबहादुर पोखरेल, कदम केसी, वर्णन लामिछाने, ईशा श्रेष्ठ र प्रतिमा ग्यावाली रहनु भएको छ। ब्लोन नेतृत्वको टिमले आगामी 3 वर्षमा गर्ने कामको एजेन्डा सहितको इप्पान भिजन 2029 घोषणा गरेको छ। उक्त भिजनमा मुलुकलाई ऊर्जामा आत्मनिर्भर बनाई ऊर्जा क्षेत्रलाई आर्थिक समृद्धिको मुख्य आधारका रूपमा स्थापित गर्ने प्रतिबद्धता उल्लेख गरिएको छ। भिजन 2029मा ऊर्जा क्षेत्रको तीव्र विकासका लागि नीतिगत सुधारको आवश्यकतादेखि जलविद्युत आयोजनाको अनुमति पत्रको अवधि 35 वर्षबाट बढाएर 50 वर्ष पुर्याउनु पर्ने माग अघि सारिएको छ। साथै वन, वातावरण र प्रशासनिक प्रक्रियामा हुने ढिलाइ अन्त्य गर्न एकद्वार प्रणाली लागू गर्न र ऊर्जा क्षेत्रलाई प्राथमिकता प्राप्त क्षेत्र घोषणा गरी 7% भन्दा कम ब्याजदरमा सहुलियतपूर्ण कर्जा उपलब्ध गराउनु पर्ने माग पनि भिजन पत्रमा उल्लेख छ। ऊर्जा उत्पादकहरूले सरकारले ल्याउन लागेको सनसेट ल कार्यान्वयनमा आए जलविद्युत क्षेत्रमा देखिएका धेरै समस्या समाधान हुने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले वन मन्त्रालयमा 40 भन्दा बढी फाइल रोकिएको विषयमा आफूहरूले पटक पटक पत्राचार गरिरहेको स्मरण गर्दै अहिले चर्चामा रहेको सनसेट ल छिट्टै आए जलविद्युत क्षेत्रमा रहेका धेरै समस्या हल हुने बताउनु भएको हो। उक्त कानुन मार्फत वान डोर पोलिसी लागू हुनेछ, जसले जलविद्युत आयोजनाका अनुमति तथा प्रशासनिक प्रक्रियालाई सहज हुने विश्वास छ। इप्पानका अध्यक्ष कार्कीले अब आन्दोलनभन्दा काम गर्ने समय आएको भन्दै सरकारसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने धारणा पनि राख्नुभयो।
हामीले यो सरकारसँग थुप्रै अपेक्षा गरेका छौँ र हामीलाई लाग्छ सरकारले कुनै न कुनै हिसाबले एउटा काम गर्ने वातावरण बनाउँछ होला जस्तो लाग्छ। र सबभन्दा राम्रो कुरा, हामी हिजो अस्ति पनि 40वटा भन्दा बढी फाइल रोकियो भनेर हामीले वन मन्त्रालयमा पत्रचार गरिरहेका थियौँ। तर सनसेट ल एक दुई दिनमै आउने हो कि भन्ने खालको अहिले 6 पानाको तयार भइसक्यो भनेर अब खबरहरूमा आउन थालिसकेको छ। र वास्तवमा मलाई लाग्छ त्यो सनसेट ल आइदियो भने हामीले भनेको सङ्कटकाल भनेकै त्यही हो। सङ्कटकाल भन्ने शब्द चाहेको थिएन, त्यसैले गर्दाखेरि त्यसमा थुप्रै कुराहरू वान डोर पोलिसी लागू हुनेछ भनेर भनेको छ। त्यसैले गर्दाखेरि थुप्रै कुराहरू हामीलाई सहज हुन्छ कि भन्ने मलाई लाग्छ।
कार्यक्रममा सांसदहरूले आगामी 10 वर्षभित्र 30,000 मेगावाट विद्युत उत्पादन गर्ने राष्ट्रिय सङ्कल्पलाई सफल बनाउन ऊर्जा दशक घोषणा गरेर अघि बढ्नुपर्ने सुझाव दिएका छन्। सांसद इन्जिनियर श्रीराम नेउपानेले अहिले शक्तिशाली सरकार बनेको र राजनीतिक इच्छाशक्ति पनि बलियो रहेको बताउँदै 5 वर्षभित्र ऊर्जामा आत्मनिर्भर नेपाल बनाउन र 10 वर्षभित्र ऊर्जा निर्यातकर्ता राष्ट्रका रूपमा नेपाललाई स्थापित गर्न सम्भव रहेको बताउनुभयो। उहाँले एक दशकलाई ऊर्जा विकास दशक घोषणा गरे 10 वर्षका लागि सनसेट ल लागू गर्ने प्रयास वर्तमान सरकारले गरिरहेको समेत जानकारी गराउनुभयो।
आगामी 10 वर्षमा 30,000 मेगावाट ऊर्जा उत्पादन गर्ने बृहत राष्ट्रिय सङ्कल्प अहिलेको शक्तिशाली सरकारले अगाडि सारेको छ। एक दशकलाई ऊर्जा विकास दशक घोषणा गरी 10 वर्षका लागि सनसेट ल ल्याएर ऊर्जा उत्पादनसँगै ऊर्जा खपतलाई राष्ट्रिय अभियान बनाउनुपर्छ।
कार्यक्रममा अन्य वक्ताहरूले ऊर्जा क्षेत्रलाई प्रशासनिक झन्झट र राजनीतिक हस्तक्षेपबाट मुक्त गर्नुपर्नेमा जोड दिँदै एकद्वार प्रणाली लागू गर्न, प्रसारण लाइन निर्माणलाई राष्ट्रिय प्राथमिकतामा राख्न तथा ऊर्जा क्षेत्रको सुरक्षाको ग्यारेन्टी सरकारले लिनुपर्ने सुझाव दिएका छन्। इन्धन लगायतका निर्माण सामग्रीमा भएको अत्याधिक मूल्यवृद्धिको विरोधमा नेपाल निर्माण व्यवसायी महासङ्घले सडक विभाग, जलस्रोत विभागमा ज्ञापन पत्र बुझाउनुका साथै धरना दिएको छ। अत्याधिक मूल्यवृद्धिका कारण देशभरका सम्पूर्ण आयोजनाहरू स्वत बन्द हुने अवस्थामा पुग्दा समेत सरकारले चासो नदिएको भन्दै महासङ्घ र सोसँग सम्बन्धित एसोसिएट सदस्य समन्वय समितिले बिहिबार धरना दिएका हुन्। व्यवसायीहरूले सडक विभागका महानिर्देशक विजय जैसी र सिँचाइ विभागका उपनिर्देशक डाक्टर सन्तोष कैनीलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। पत्र बुझाउँदै व्यवसायीहरूले बढेको बजार भाउ अनुसार ठेक्काको मूल्य पनि समायोजन हुनुपर्ने, काम रोकिएका आयोजनाहरूको म्याद थप गरी 2084 असारसम्म काम गर्ने वातावरण मिलाउनु पर्ने, आगामी बजेटमा आयोजनाहरूको स्पष्ट बजेट शीर्षक र भुक्तानीको व्यवस्था गरिनुपर्ने लगायतका माग गरेको छन्। उनीहरूले सरकारले आफ्ना मागहरू सम्बोधन नगरेकाले आफूहरू आन्दोलित हुने चेतावनी पनि दिएका छन्।
मूल्य समायोजन पाउनुपर्छ भन्ने विषयहरूलाई हामीले लिएका छौँ र अहिलेसम्म पनि मूल्य समायोजनको विषय समाधान हुन सकेन र हामीले यति धेरै मूल्य आकाशित मूल्यलाई हामी व्यवसायले थेग्न सक्ने अवस्था भएन र हामीले चरणबद्ध रूपमा हामीले यहाँसम्म आज आइपुगेका छौँ। आजदेखि हाम्रा नेपाल अधिराज्यभरिका सम्पूर्ण निर्माण कार्यहरू ठप्प गर्ने, बन्द गर्ने हामी निर्णय गरेका छौँ। त्यसैको जानकारीको लागि आज हामी यहाँ उपस्थित भएका छौँ।
महासंघले 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई ज्ञापनपत्र बुझाउने लगायतका आन्दोलनका कार्यक्रम तय गरिसकेको छ। इन्धनको मूल्यवृद्धिका कारण सिमेन्ट, डन्डी, बालुवा जस्ता निर्माण सामग्रीको मूल्य बढेको र बिटुमिन लगायतको अभावका कारण पनि निर्माण कार्यमा प्रत्यक्ष असर गरेको निर्माण व्यवसायीको निष्कर्ष छ। मूल्य समायोजन निर्देशिका तत्काल ल्याउनु पर्ने, मूल्यवृद्धिका कारण परेको असरमा सहुलियत दिनुपर्ने माग सम्बोधन नभएसम्म काम अघि नबढाउने व्यवसायीहरूको भनाइ छ। सरकारले वास्तविक सुकुम्बासीहरूलाई जग्गाधनी प्रमाण पूर्जा, लाल पूर्जा वितरण नगरेसम्म अस्थायी व्यवस्थापनका लागि मासिक 15,000 रुपियाँ घर भाडा उपलब्ध गराउने तयारी गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बिहिबार सरकारी प्रतिनिधिहरूले यस्तो जानकारी गराएका हुन्। समिति सभापति हरि ढकालका अनुसार सहरी विकास मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका मन्त्री एवं पदाधिकारीहरूले सुकुम्बासी व्यवस्थापनको हालसम्मको प्रगति विवरण पेश गर्दै उक्त योजनाबारे जानकारी दिनुभयो। हाल काठमाडौँका विभिन्न होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको पहिचानका लागि स्क्रिनिङ भइरहेको र सो प्रक्रिया सकिए लगत्तै फास्ट ट्र्याकबाट लाल पूर्जा वितरण गरिने सरकारको लक्ष्य छ। सहरी विकास मन्त्रालयले यस प्रयोजनका लागि आवश्यक स्रोतको सुनिश्चितता भइसकेको समितिलाई जानकारी गराएको छ।
काठमाडौँको व्यवस्थापनको सन्दर्भमा होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको स्क्रिनिङ भइराखेको छ। स्क्रिनिङ पश्चात सरकारले गरेको तयारी, सरकारले भूमिहीन जो सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई लाल पूर्जा नआउन्जेलसम्म फास्ट ट्र्याकमा उहाँहरूले लाल पूर्जा पाउँदै हुनुहुन्छ। फास्ट ट्र्याकमा आवास लाल पूर्जा नआउन्जेलसम्म तयारी मासिक 15,000 भाडा घर भाडा दिने लगभग तयारी गरेका छ। स्रोत सुनिश्चितता भएको सहरी विकास मन्त्रालयले समितिलाई जानकारी गराउनु भएको छ।
यसका साथै होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी परिवारका बालबालिकाको शिक्षाका लागि विद्यालय बसको व्यवस्था गरिएको र सुत्केरी महिलाहरूको पोषणका लागि उचित प्रबन्ध मिलाएको सरकारी पक्षको दावी छ। सरकारले प्रस्तुत गरेको विवरण र कार्य प्रगतिको वस्तुस्थितिको यथार्थ बुझ्न संसदीय समितिले स्थलगत अनुगमन गर्ने निर्णय समेत गरेको छ। बैठकमा सांसदहरूले सुकुम्बासी बस्तीहरू हटाउनु अघि वैकल्पिक व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। यस्तै सांसदहरूले सुकुम्बासी समस्या र सो क्रममा भएका घटनाहरूको जवाबदेहिताका लागि समितिको बैठकमा गृहमन्त्रीको उपस्थिति अनिवार्य हुनुपर्ने माग पनि गरेका छन्।
सुकुम्बासीको समस्या गृह मन्त्रालयले गर्ने हो, किनभने पुलिस पठाएको, प्रहरी पठाएको, सुत्केरी महिलालाई घरबाट घिसारेको हो है, नाबालक बच्चालाई किताब नलाउन दिएर उठाएको हो, त्यसको जवाफ गृहमन्त्रीसँग माग्ने हो। हामी सम्बन्धित मन्त्रालयको गृहमन्त्रीसँगै छलफल गर्ने। अस्ति तपाईँहरूले हामीलाई बोलाउनु भयो, हामी सभापतिज्यूकोमा आयौँ, आइसकेपछि हामीले के कुरा राखेका थियौँ? हामी समितिको सदस्य हो सभापतिज्यू, हजुरसँग हामीले स्पष्ट कुरा गरेका थियौँ, देशको बहालवाला गृहमन्त्री छैनन् भने गृहमन्त्रीको जिम्मेवारी जसले वाहन गरेको छ मान्छे यहाँ आउनुपर्छ, चाहे मन्त्री होस् चाहे अन्य कुनै व्यक्ति होस्।
हाल गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन्द्र शाहले सम्हाल्दै आउनु भएको छ। 3 दिनदेखि शेयर बजार घट्ने क्रम जारी छ। मङ्गलबार 39.44 अङ्क र बुधबार 4.15 अङ्कले झरेको शेयर बजार बिहिबार पनि 10.07 अङ्क घटेको हो। आजको गिरावटसँगै नेप्से परिसूचक 2730.17 अङ्कमा झरेको छ। यस दिन जीवन बिमा, म्युचुअल फन्ड र व्यापार बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो। अन्य समूहको परिसूचक सबैभन्दा धेरै 2% घट्दा बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। आज घटेको बजारमा कारोबार रकममा भने सामान्य बढोत्तरी देखिएको छ।
दिनभर कुल 337 कम्पनीको 79,58,000 कित्ता सेयर 3 अर्ब 29 करोड 2 लाख रुपियाँ बराबरमा किनबेच भएको हो। अघिल्लो दिन 56,43,000 कित्ता सेयर 2 अर्ब 80 करोड 74 लाख रुपियाँ बराबरमा सीमित भएको थियो। कारोबार रकमको आधारमा आज हिमालयन रिइन्सुरेन्स अग्रस्थानमा छ। कम्पनीको 37 करोड 68 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज घटेको बजारमा युनियन हाइड्रो पावरको सेयर मूल्य सबैभन्दा धेरै 11.25% बढेको छ। यता एसियन हाइड्रो पावरको सेयर मूल्य भने सबैभन्दा धेरै 9.89% घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री साहको अनुपस्थितिप्रति प्रमुख प्रतिपक्षीको असन्तुष्टि। आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर नहुने भन्दै हर्कराज राईको व्यंग्यात्मक टिप्पणी। सरकारको नीति तथा कार्यक्रम जनअपेक्षाअनुसार नभएको विपक्षी दल नेकपा एमालेको आरोप। आत्मनिर्भर अर्थतन्त्र निर्माणको स्पष्ट मार्गचित्र र दृढ संकल्प नदेखिएको भनाई। र इन्धन लगायतका निर्माण सामग्रीमा भएको अत्याधिक मूल्यवृद्धिको विरोधमा निर्माण व्यवसायद्वारा देशव्यापी आन्दोलन सुरु। बिहिबार सडक विभागमा दिए धरना। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।